नमस्कार, कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हरेक दिन यसै बेलादेखि आधा घण्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ समसामयिक राजनीतिक विषयवस्तु र विभिन्न नाममा पछिल्ला समयमा चलेका अभियानहरू। आज हामी मूलत यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी र उहाँ मातृभूमिका लागि नेपाल अभियानका संयोजक पनि हुनुहुन्छ।
नेपाली नेपाल।
स्वागत छ यहाँलाई।
धन्यवाद छ सरोजजी।
हजुर, पहिले समसामयिक राजनीतिक विषयवस्तुमै छिरौँ।
हजुर,
अहिले पछिल्लो समयमा देखिएका छन् नि सरकारका निर्णयहरू अनि त्यसमाथिका विरोध, हरेक क्षेत्र, एउटा मात्रै होइन, हरेक क्षेत्रबाट विरोध आइरहेका छन्। के वास्तवमै सरकारले यस्ता गलत निर्णयहरू गरेका हुन् कि अथवा यो सङ्क्रमणकालीन अवस्थामा एउटा खण्डबाट अर्को खण्डमा जान खोज्दाखेरि अलिकति बुझाइको कमी भएको हो कि, भ्रम भएको हो कि हामी कहाँ राज्य सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने त्यो कला अथवा त्यो दृढ निश्चयता नै नभएको हो?
यसलाई पर्टिकुलर कुनै इस्युमा मात्रै बुझ्नुभन्दा पनि सरोजजी, मेरो विचारमा यसलाई केही यसको मनोवैज्ञानिक पक्ष, केही चाहिँ यसको दार्शनिक पक्षलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, केही ऐतिहासिक पक्ष समेत। सबभन्दा पहिलो कुरो, नेपालमा भीमसेन थापाको समयभन्दा पहिलादेखि नै निषेधको राजनीति चल्दै आयो। त्यो समयमा थापा र पाँडे बिचहरूको एउटा युद्ध हुन्थ्यो, एउटा प्रतिस्पर्धा हुन्थ्यो र अस्वस्थ प्रतिस्पर्धा। थापाले सके पाँडेलाई निषेध गर्ने, पाँडेहरूले सके थापालाई निषेध गर्ने। त्यसपछि राणा शासन आयो, राणाहरूले सबैलाई निषेध गर्दै गए। त्यसपछि तपाईँको यो पञ्चायती व्यवस्था आयो, पञ्चायतले पनि प्रजातन्त्र पक्षधरहरूलाई निषेध गर्यो र अहिले हामीले भोगिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ राष्ट्रवादीहरूलाई, राष्ट्रवादी सोच भएकाहरूलाई निषेध गरेको छ। अहिले पनि निषेधको राजनीति सयौँ वर्ष अगाडिदेखि सुरु भएको निषेधको राजनीतिले नेपालबाट मुक्ति पाएको छैन। यो जबसम्म निषेधको राजनीति अन्त्य हुँदैन तबसम्म यस प्रकारको तनाव र विवाद सहज निकास आउने स्थिति बन्दैन। जस्तो प्रजातन्त्रमा चाहिँ दुई तिहाई बहुमतको सरकार भनेको सबैभन्दा बलियो सरकार हो। त्यसले संविधान संशोधन गरेर पनि अगाडि जान सक्ने, संविधानको अवरोधलाई पनि पन्छाएर अगाडि बढ्न सक्ने हैसियत राख्छ। यस्तो सरकार प्रजातन्त्रमा सबभन्दा बढी बलियो मात्र हुँदैन, सबभन्दा बढी अपेक्षा राखिने पनि सरकार हो। तर यो सरकार पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, निर्णय लिन नसकेको भन्ने एकातिर आभास भइराखेको छ भने यही सरकारलाई पनि असफल बनाउन सम्बन्धित दलहरूभित्रै एउटा क्रियाशीलता देखिन्छ। नेपालको सन्दर्भमा त भन्नै पर्छ, ब्युरोक्रेसी जसले कुनै पनि सरकारहरूलाई सफल हुन दिँदैन र यो सरकारलाई पनि सफल हुन दिन खोजेको देखिँदैन। ब्युरोक्रेटिक क्यारेक्टर त्यस्तो पर्टिकुलर कोही व्यक्तिभन्दा पनि त्यो उसको क्यारेक्टर त्यो छ र कतिपय चाहिँ सरकार आफैले पनि एउटा स्पष्ट गति र दिशा लिन नसकेको, अलिकता कुहिरोको कागज जस्तो भइराख्या हो कि जस्तो पनि देखिन्छ। यो समुच्चमा समग्र मिश्रण चाहिँ को परिणाम के हो भने एक प्रकारको अन्यल अझै पनि कायम। अहिलेको स्थितिलाई हामीले यसरी बुझ्नुपर्छ।
अब यो पछिल्लो समयमा विभिन्न विधेयकहरू आए नि, ती विधेयकहरू एकदमै परिपक्व ढङ्गले सोची सम्झी नै सरकारले ल्याएको हो कि त्यहाँभित्र पनि खेल भएको छ? सरकार या सरकार सञ्चालन गर्ने कुनै पक्षलाई अप्ठ्यारो परोस् भन्ने हिसाबले हो या एकदमै परिपक्व ढङ्गले यही नै हो, अहिलेको आवश्यकता यही नै हो भन्ने हिसाबले आएका हुन् तपाईँको विचारमा?
सरोजजी, यसलाई यसरी हेरौँ, विधेयकहरू सयौँ आइसके, यो बिचमा पनि कैयन विधेयकहरू आइसके, पास हुँदै गइसके, तर बहसको विषय दुईटा मात्रै विधेयक चाहिँ नै बन्यो, बहसमा आयो। एउटा चाहिँ गुठी सम्बन्धी विधेयक, अर्को मिडिया काउन्सिल सम्बन्धी विधेयक, यो दुईटा विधेयक चाहिँ आयो। गुठी विधेयक त्यो चाहिँ मैले कसरी हेरेको छु भने मुलुकलाई धर्मनिरपेक्ष बनाइसकेपछि स्वाभाविक रूपमा धर्मनिरपेक्षताका पक्षधरहरूले धर्म, संस्कृति, परम्परा जुन मौलिकता छ समाजको, त्यसलाई मेट्ने र नयाँ चरणमा प्रवेश गराउने मानसिकता हुन्छ, त्यो दर्शनले काम गरिराखेका हुन्छ। हामीले गुठी विधेयकलाई कसरी बुझ्नुपर्छ भने समाजमा रहेका धार्मिक र पारम्परिक मूल्य मान्यताहरूलाई, सांस्कृतिक मूल्य मान्यताहरूलाई चाहिँ विस्थापित गर्ने एउटा चाहिँ नि सोच अनुसारको भनेर हामीले बुझ्नुपर्छ समग्रमा। अब त्यो विधेयक ल्याउँदा सरकारले एक्सर्साइज गर्नु पर्थ्यो, जनभावनालाई बुझ्नु पर्थ्यो। अब बुझ्न नसक्दाखेरि र जनताको चाहना अनुसार चल्न नखोज्दाखेरिमा आफै चाहिँ नि ब्याक हुनुपर्ने, पछि हट्नुपर्ने अवस्था बन्यो गुठी विधेयकको बारेमा। र मलाई लाग्छ सरकारले अब यो आगोमा हात हाल्नुभन्दा अगाडि सोच्नुपर्छ भन्ने कुराको सन्देश दिएको छ। तर एउटा पक्ष हामीले अर्को फेरि के बिर्सनु हुँदैन भने विधेयकहरू धेरै आएका छन्, तर किन यो दुईटा विधेयक मात्रैको ठुलो विरोध भयो भने एउटा त काठमाडौँमा यो सङ्गठित शक्ति थियो, गुठीहरूको सङ्गठित शक्तिले प्रतिवाद गर्यो, प्रतिरोध गर्यो। अर्को मिडियाभित्रबाट पनि मिडिया काउन्सिल विधेयकलाई लिएर एक प्रकारको असहमति प्रकट भयो। जसले असहमति गर्न सक्छ, जसले विरोध प्रकट गर्न सक्छ, जो सङ्गठित छ ती विधेयक मात्रै बहसमा आउने, अन्य कैयन विधेयक राष्ट्रिय महत्त्वको छ जसले समाजलाई प्रभावित गर्न सक्छ, ती विधेयकहरूमा चाहिँ छलफल नआउने हाम्रो त्यो खालको चाहिँ अवस्था देखा परेको छ। र अहिले यो मिडिया विधेयकको बारेमा पनि त्यत्रो ठुलो हङ्गामा गर्नुपर्ने विषय थिएन। खास गरिकन त्यसको भावना भनेको मिडियालाई रेस्पोन्सिबल बनाउने, मैले बुझेको त्यति हो, होइन पक्ष र विपक्षको कुरा होइन।
तपाईँ त यसको पक्षमै हुनुहुन्छ क्यारे?
कुरा के छ भने म कानुनी शासनको पक्षको मान्छे हो र कानुनी शासनको पक्षमा रहनुको मतलब सत्ता पनि, सरकार पनि, सत्ता पक्षका पनि विपक्षका पनि सबैले कानुनलाई पालना गर्नुपर्छ भन्ने कुरा हो। अनि मिडिया सेक्टर चाहिँ कानुनभन्दा माथि हुनुपर्छ भन्ने मान्यता मैले कहिले पनि राखिनँ। मिडियाको पनि उसले पालना गर्नुपर्छ, एउटा मर्यादामा रहनुपर्छ भन्ने मान्यता राख्छु। त्यसकारणले यो विधेयकमा भएका केही कमी कमजोरीलाई सच्याउनुपर्छ, सच्याउनु पर्ने पाटो पनि छ, तर त्यसलाई चाहिँ कानुनै आउनु हुँदैन, यो चाहिँ नि फिर्ता हुनुपर्छ, हामी मिडियाको मान्छेलाई कानुन लाउनु खोज्ने भन्ने प्रकारले चाहिँ जुन प्रतिरोध हुनु खोजेको छ, भइराख्यो, त्यो चाहिँ नि गलत कुरा हो।
यो प्रेस काउन्सिल विधेयक छलफलमा आइसकेपछि एक पक्षले कस्तो अभियान पनि अनौपचारिक रूपमै होस् त्यो भलै कस्तो पनि अभियान चाल्यो भने यो प्रेस काउन्सिल विधेयक यसरी ल्याउने को को हुन्, पत्रकारिता क्षेत्रकै व्यक्तिहरू पनि को को हुन्, तिनीहरूलाई चिनौँ, उदाङ्ग पारौँ भन्ने एक किसिमको अभियान, अनौपचारिक अभियान नै चलेको देखिन्छ। त्यसमा तपाईँको नाम पनि मुसिएको छ। यो विधेयक बनाउन तपाईँको पनि हात छ भन्ने कुरा पनि आएको छ नि।
होइन, मिडियाको विषयमा मेरो यस्तो हो, विधेयक बनाउने हातभन्दा पनि विधेयक बनाउने त सांसदले हो, सरकारले चाहिँ ड्राफ्ट गर्ने, त्यसपछि संसदमा पेस हुने हो, त्यही प्रक्रिया अनुसारै भएको छ। जहाँसम्म यस प्रकारको हल्लाको पछाडिको कुरा चाहिँ के छ भने पहिलो कुरा चाहिँ म मिडिया व्यवस्थित हुनुपर्छ, मिडिया रेस्पोन्सिबल हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भन्ने मान्यता राख्छु। मिडिया पनि कानुनको अन्तर्गत रहनुपर्छ भन्ने मान्यता राख्छु, छाडा हुनु हुँदैन भन्ने मान्यता राख्छु। र यही क्रममा वास्तवमा कतिपय गल्ती यो चाहिँ मिडियाकै कारणले कैयन नागरिक भिक्टिम भएका छन्, मिडियाकै मानिस पनि भिक्टिम भएका छन् मिडियाको कारणले। मिडियाको नाममा मिडियाभित्र जुन विकृति फैलिराखेको छ त्यो पनि एउटा मिडियाको चुनौती हो। बेला बखतमा आउने कहिले चाहिँ यो ग्याङ्स्टरहरूको तर्फबाट चाहिँ मिडियालाई चुनौती भइराखेको छ, कहिले हिंसात्मक आन्दोलनको बलमा मिडियालाई चाहिँ सताउने काम भएको छ, कहिले राज्यले अवाञ्छित व्यवहार गरेर पनि मिडियालाई सताउने काम भएको छ भने यति मात्रै होइन, योभन्दा ठुलो चुनौती त मिडियाभित्रै मिडियाका मानिसहरू भिक्टिम छन्। जेन्युन पत्रकारहरूले मिडियाभित्रैबाट चाहिँ भिक्टिम हुनु परेको छ। किनभने जब एउटा रेस्पोन्सिबल चाहिँ ढङ्गले पत्रकारिता गर्न खोजिँदैन भने विकृति पैदा हुन्छ। त्यो विकृतिको व्यवस्थापन गर्दा मिडिया नै लाभान्वित हुने होइन र पत्रकारकै प्रतिष्ठा बढ्ने होइन र पत्रकारहरूको विश्वसनीयता बढ्नुपर्ने होइन र। त्यसैले मैले यो मान्यता राखेको, खास गरिकन अहिले पनि मेरो मान्यता छ कि कानुन बन्नुपर्छ, पत्रकारहरू पनि मर्यादामा अनुशासनमा बस्ने वातावरण बन्नुपर्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, कानुनमा एकजना कसैले मानिस मारेमा 20 वर्षसम्म कैद र सर्वस्व हरण हुन्छ भनेर लेखेको छ। हामीले त्यसको किन विरोध नगरे? तर यदि त्यो कानुन बनाइएन भने मानिस भइसकेपछि विवेकशील प्राणी, संसारको उत्कृष्ट प्राणीलाई यो मान्छे मार्छ भन्ने कल्पना गरेर चाहिँ 20 वर्ष कैद सर्वस्व हरणको व्यवस्था गर्न पाइन्छ भनेर भन्न मिल्छ हामीले? यो किन भने यदि त्यो कानुन रहेन भनेदेखि दिनको चाहिने सयौँ मान्छे चाहिँ सडकमा मारिराखेका हुन्छन्। कानुनका कारणले पनि सचेत भएर मानिसहरू अनुशासनमा बस्न बाध्य हुन्छन्। हामीलाई पनि रेस्पोन्सिबल बनाउन कानुनले सहयोग पुर्याउँछ। हो, मिडियामाथि अङ्कुश लगाउन खोजियो भने त्यस्तो कानुनको विरोध गर्नुपर्छ।
यही बिन्दुमा म आउँदै थिएँ, जस्तो यहाँले भन्नुभएका यस्ता प्रावधानहरूले जस्तो पत्रकारिता क्षेत्रबाटै जुन एउटा मर्यादामा बस्नुपर्ने हो, यो त केही एउटा साइजमा या एउटा बिन्दुमा आउला।
हजुर,
तर अघि यहाँले भन्नुभयो नि, विभिन्न क्षेत्रबाट मिडियामाथि प्रहार भइरहेका छन्, राजनीतिक क्षेत्रबाट, कुनै दलबाट या कुनै पक्षीय समूहबाट विभिन्न बहानामा अहिले यति स्वतन्त्र हुँदा त भइरहेका छन् भने यस्ता बुँदाहरू, यस्ता अङ्कुशहरू लगाउने भने तिनले त्यही बुँदाहरू प्रयोग गरेर आफ्नो स्वार्थका लागि फेरि मिडियालाई अहिलेको भन्दा बढी अङ्कुश लगाउने या बढी आक्रमण गर्ने आधार पनि त तयार हुन सक्छ नि।
त्यो सम्भावना त जहिले पनि रहन्छ। कानुनै नहुँदा पनि तपाईँलाई भनौँ, साइबर कानुन पत्रकारलाई लागू हुँदैन, तर त्यही साइबर कानुन लागू नै नहुने कानुन लगाएर त कारवाही भइराखेका छ, गरिराखेका छन् भने तपाईँले के कल्पना गर्नु पर्यो भने हामीलाई लागू हुने कानुन अपराध कानुन होइन, साइबर कानुन होइन, पत्रकारिता क्षेत्रलाई लागू हुने कानुन भनेको पत्रकारिताभित्रै हुनु पर्यो त्यो। अनि काहीँ पनि कानुनै नबन्नु पर्ने हुन्छ र भने अरू कानुन पो लागू हुनु भएन त। अपराध कानुन अन्तर्गत कारवाही हुनु भएन, साइबर कानुन अन्तर्गत कारवाही हुनु भएन, तर गल्ती गर्ने पत्रकारमाथि कारवाही पनि हुनु पर्यो र त्यसलाई गर्ने, त्यसलाई नियमन गर्ने, व्यवस्थापन गर्ने कानुन त काहीँ त हुनु पर्यो नि। त्यो भने जस्तै तपाईँको अमेरिकामा समेत चाहिने समाचारको स्रोत खोलेन भनेर एउटा चाहिने सिआईको अफिसरको नाम एक्सपोज गरिदियामा रिपोर्टरको जागिर गयो, रिपोर्टरलाई चाहिने जेल चाहिने सजाय दियो, त्यो अर्कै कानुन अनुसार दियो। हामीले त अझ संसारकै सबभन्दा सुन्दरतम अवस्था बनाइराखेका छौँ। अरू कुनै कानुन अनुसार पत्रकारलाई कारवाही गर्न नपाइने, नपर्ने, नहुने, केवल पत्रकारिता गरे बापत त्यसलाई व्यवस्थित गर्ने कानुन लाग्ने चाहिँ नि पत्रकारिता सम्बन्धी कानुन नै हुनुपर्छ भनेर जुन माग राख्यौँ, त्यही अनुसार कानुन बन्न खोज्दा पनि यति ठुलो हङ्गामा गर्न आवश्यक थिएन भन्ने मेरो कुरा हो।
भनेपछि केही केही सञ्चार माध्यमहरूमा आए, तपाईँको नाम जोडियो नि, त्यो सत्य हो।
अब
उसो भए यो प्रेस काउन्सिल विधेयक ल्याउन यस्ता बुँदाहरू राख्न जुन एउटा चाहिँ पत्रकारको हैसियतभन्दा धेरै माथिका चाहिँ एउटा चाहिँ मूल्य तिर्नुपर्ने पनि छ नि, केही बुँदाहरू कडा पनि छ नि, त्यसमा तपाईँको हात छ भन्ने कुरा छ नि, त्यो हो कि होइन, सत्य हो कि होइन?
होइन, त्यसलाई यसरी सरोजी मेरो होइन त्यसमा बुझेँ होइन, यसमा विधेयक बनाउने कुरा त सरकारले बनाउने र संसदमा दर्ता गर्ने कुरा हो। त्यसमा त मेरो त विधेयक बनाउने भूमिकाको मानिसै होइन म। उही कार्यदल बनाएको थियो यो अपराध संहितामा भएको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई असर पर्ने कुनै प्रावधान छ भने त्यसमा संशोधन गर्नलाई चाहिँ एउटा कार्यदल बनाएको थियो, मलाई संयोजक बनाएको थियो सरकारले। त मतलब त्यो बाहेक अन्य कुनै मेरो भूमिका भएको होइन, छैन, त्यस्तो आवश्यकता पनि छैन। त कुरा के हो भने अघि म भन्दै थिएँ तपाईँलाई, एउटा त मेरो मान्यता अहिले होइन, यो धेरै वर्ष अगाडिदेखिको मान्यता हो, पत्रकार पनि मर्यादित, व्यवस्थित, जिम्मेवार हुनुपर्छ र त्यसको लागि पनि पत्रकारलाई लागू हुने पत्रकारिता क्षेत्रको विशेष कानुन चाहिन्छ भन्ने एउटा मेरो मान्यता। दोस्रो, रेडियो खास गरिकन एफएमहरूले जसरी चाहिने एउटा पोलिटिकल समाचार दिइराखेका छन्, यो जसरी नेटवर्किङ गरिराखेका छन्, यो विश्वमा काहीँ पनि नभएको प्र्याक्टिस हो। त्यसलाई चाहिँ विधागत बनाइनुपर्छ। त्यसलाई चाहिँ कृषि सम्बन्धी, पर्यटन सम्बन्धी, यो वातावरण सम्बन्धी, मनोरञ्जन सम्बन्धी के के विधा हो रोजेर आफ्नो विधामा चलाउने र त्यसले गर्दाखेरिमा यो यसले उत्पादनमा पनि सहयोग पुर्याउँछ, धेरै ठुलो सहयोग पुर्याउँछ, श्रोता पनि बढ्छ, व्यावसायिकता पनि बढ्छ, संस्थागत विकास हुन्छ मेरो मिडियाको, खास गरी रेडियोको भन्ने मान्यता धेरै पुरानो मान्यता हो। त्यो विचार पनि अब प्रकट भयो पहिल्यैदेखि र केही कुराहरू यस्तै फरक मान्यता भयो कारणले यो विधेयकमा लगेर मेरो नाम जोडिएको होला, कता कति मिल्यो होला। तर एउटा पत्रकारलाई 10 लाखसम्म जरिवाना गर्ने भन्ने जुन प्रोभिजन छ त्यो त्यति न्यायोचित छैन। पहिलो कुरो त यो बौद्धिक क्षेत्रको मान्छेलाई त 1 रुपियाँ मात्रै जरिवाना राख्यो भने पनि उसले ठुलो चाहिँ आफूलाई अपमान भएको र अर्थात् त्यसबाट चाहिँ पाठ सिक्नुपर्छ भन्ने एउटा महसुस गर्छ क्या बौद्धिक समुदायले।
जरिवाना त आखिर जरिवाना हो, त्यो मूल्यमा गनिँदैन।
जरिवानाको रकम मूल्यमा गनिँदैन। त्यसैले यो दशौँ लाख राखेर चाहिँ गर्न खोज्दा चाहिँ यो चाहिँ सताउने उद्देश्यले मिडियाहरूलाई बन्द गराउने, हैरान गर्ने उद्देश्यले आयो कि कतै त्यस्तो नियत पनि लुक्यो कि भन्ने देखिन्छ। यस्ता चिजहरू सुधार हुनुपर्छ। त्यसै गरिकन त्यो मिडिया काउन्सिल विधेयकमा कर्मचारीहरूको चाहिँ नि सङ्गठन जस्तो बनाएको छ कि त्यो कर्मचारीहरूको त्यति धेरै प्रतिनिधित्व गराउन आवश्यक छैन, त्यसलाई अलि स्वतन्त्र मानिसहरूकै प्रतिनिधित्वलाई जोड दिने गरी परिमार्जन भयो भने त्यो मिडिया विधेयक चाहिँ नि त्यस्ता केही सानतिना अरू पनि छन् सुधार्नुपर्ने, त्यो मिडिया विधेयक केही पनि फरक पर्ने खालको छैन।
खैर, केही सुधार्ने मुद्दाहरू त यहाँले भन्नुभयो र अर्को मर्यादित रहने गरी र एउटा चाहिँ निष्पक्ष स्वतन्त्र रहने गरेका बुँदाहरू त्यो कडाइ चाहिँ गर्नै पर्छ भन्ने यहाँले जुन भन्दै आउनु भएको छ नि, त्यो त अब तपाईँप्रति पनि आकर्षित होला नि।
हजुर हजुर,
तपाईँले पनि आर्टिकलहरू त ठोकेर लेख्नुहुन्छ, यसको प्रमाण कहाँ छ, के छ भनेर एउटा विचार चाहिँ एउटा अभिव्यक्ति गर्दै गर्दाखेरि कुनै पक्षले त्यही बुँदाहरू समातेर भोलि त्यही कानुन समातेर तपाईँ माथि पनि त आइलाग्न सक्ने सम्भावना छ नि। तपाईँ पनि सामान्य ढङ्गले लेख्ने मान्छे त होइन तपाईँ पनि।
म माथि त खोज्या नि, कानुन त मैले मै माथि खोज्या हो, मै माथि खोज्या हो नि त कानुन, म बाहेकलाई खोज्या त होइन नि। मैले लेख्दा के विचार गर्छु भने तथ्य र तर्कमा आधारित, या त त्यो तर्कपूर्ण हुनु पर्यो या तथ्यपूर्ण हुनु पर्यो। तर्क र तथ्य बिनाका गालीहरू, आलोचनाहरू, गलत नियतले चाहिँ लेखिने बोलिने कुराहरूलाई निषेध गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ पो भने हो त मैले। अब होइन भने अर्को के बुझ्नुपर्छ भने पत्रकारिता पेसा आफैमा जोखिमयुक्त पेसा हो। यो जोखिम नउठाउने मानिसले गर्न खोज्दैन, गर्न सक्दैन। त्यसैले म त्यो भोग्न तयार छु त। मैले गल्ती गरेको प्रमाणित भयो भने, मैले नियतवश कसैलाई चाहिँ नि उसको मानमर्दन गर्ने र उसलाई चाहिँ चरित्र हत्या गर्ने उद्देश्यले मैले केही गरेँ भने मैले सजाय पाउनुपर्छ त, मैले पाउनु पर्दैन भन्दिनँ नि।
उसो भए अब कसरी जान्छ त देश अगाडि? अहिले पछिल्लो समयमा जे जस्ता विषयहरू सुनिएका छन्, मन्त्रीमण्डलको हेरफेरको कुरा आएको छ, अलिकति विषयान्तर गरेँ फेरि यिनै विषयहरूमा जोडेर, सरकारै परिवर्तन हुने, प्रधानमन्त्री नै परिवर्तन हुने कुराहरू आएको छ, मध्यावधिका कुराहरू पनि आएका छन्, सरकारले राम्रोसँग सत्ता सञ्चालन गरेन भन्ने कुरा छ, अर्कोतर्फ विपक्षी पनि निकै कमजोर भयो भन्ने कुरा छ।
ठिकै छ, केही छैन।
कसरी अगाडि जाने देख्नुहुन्छ अब?
अहिले तपाईँले भन्नुभयो विपक्षी कमजोर भनेर, अहिले यो 2072 सालको संविधान जारी भइसकेपछि यता खासै देशमा विपक्षी चाहिँ छैन। बेसिकल्ली भन्नुपर्दा विपक्षी छैन, किनभने जातिवाद सबैले स्वीकारेका छन्, जातीय आधारमा यो आरक्षण दिने व्यवस्था सबै अहिलेका चाहिँ क्रियाशील दलहरूले स्वीकारेका छन्, सङ्घीयतालाई स्वीकारेका छन्, गणतन्त्रलाई स्वीकारेका छन्, धर्मनिरपेक्षतालाई स्वीकारेका छन्। बेसिक कुरामा फरक मतै छैन भनेपछि हामीले के मान्नु पर्यो भने काङ्ग्रेस र कम्युनिस्टको बिचको नाम मात्रै फरक हो, यहाँ खास गरी विपक्षी छैनन् भनेर बुझ्नु पर्यो। सानातिना कुरामा असन्तुष्टि कहिले काङ्ग्रेस नाम भएको समूहभित्रबाट प्रकट हुन्छ, कहिले त्यही नेकपा नाम भएको समूहभित्रबाट असन्तुष्टि प्रकट हुन्छ।
ए, एजेन्डामा चाहिँ पक्ष विपक्ष छैन भन्न खोज्नुभयो, सत्ताका लागि छ होला, सत्ताका लागि होला।
पहिलो कुरा छैन, एजेन्डामा अहिलेको विपक्षी नै छैन। सैद्धान्तिक, वैचारिक, दार्शनिक रूपमा नेपाली राजनीतिमा विपक्षविहीनता त्यो दिनबाट सुरु भएको छ जुन दिन सैद्धान्तिक वैचारिक आधारमा सम्झौता भएर संविधान बन्यो। त्यसपछि नेपालमा विपक्षी राजनीति छैन अहिलेलाई। छ भने पनि राजनीति कमसेकम चाहिँ बाहिर छ, तर संसदभित्र चाहिँ विपक्षी राजनीति छैन। सबैको आधारभूत मान्यता एउटै छ। पहिलो कुरा हामी त्यो बुझ्नु पर्यो।
ए, यो हाम्रो संविधानले नै भन्छ यो कुरा एजेन्डागत रूपमा।
संविधानै त्यही छ त। संविधान चाहिँ जुन रूपमा बन्यो यो सम्झौताको दस्तावेज हो, वैचारिक सैद्धान्तिक सम्झौताको दस्तावेज हो यो। यो देश के गर्दा राम्रो हुन्छ, देशलाई के गर्दा चाहिँ अगाडि बढाउन सजिलो हुन्छ, सबैको भावना समेटिन्छ भनेर बनेको संविधान होइन यो। यो चाहिँ अलिकता काङ्ग्रेसले आफ्नो सिद्धान्त विचार छोड्ने, अलिकता कम्युनिस्टले छोड्ने, अलिकता अर्कोले छोड्ने गरेर यो चाहिँ सैद्धान्तिक वैचारिक सम्झौताको दस्तावेज मात्रै हो। यसबाट यसको अन्तर्वस्तुहरूले देशलाई निकास दिन खोज्दैन। त्यसैले त यही संविधानको कारणले त हो नि अहिले यति ठुलो कर बढेको, यति ठुलो अन्यल भएको, दुईटै बहुमत आउँदा पनि सरकारले काम गर्न नसकेको। यो भनेको के हो भने यही संविधानले सिर्जना गरेको चाहिँ अवस्थाको परिणाम हो यो। जहाँसम्म अहिलेको तपाईँले भन्नुभयो सरकार फेरिने कुरा गौण कुरा हो, तर यति बलियो सरकार पनि स्थिर हुन नसक्ने, ढुक्क भएर काम गर्न नपाउने परिस्थिति बन्नु चाहिँ वास्तवमा दुर्भाग्यको कुरा हो। हामी
जस्तो अब काम भएन, जनताको जुन आकाङ्क्षा थियो विभिन्न पक्षबाट, विशेष गरेर आर्थिक समृद्धि, विकास, यी साना साना आवश्यकता छन् नि जनताका, खानेपानी, सडक आदि इत्यादि आधारभूत आवश्यकताहरू, त्यो समेत पनि पुरा हुन सकेन भन्ने जुन गुनासो छ नि, त्यसको एउटा विकल्प हुन सक्छ कि सक्दैन?
हजुर
यो मन्त्रीमण्डल परिवर्तन या सरकारी परिवर्तन या मध्यावधि निर्वाचन, केही विकल्पमा त आखिर जान्छ नि देश, होइन?
तपाईँलाई लाग्छ? हो, तपाईँलाई सरोजजी, तपाईँलाई लाग्छ यो चाहिँ जस्तो मानौ केपी ओलीको सरकार विस्थापित भएर अर्को सरकार आयो भने त्यसले चाहिँ गर्न सक्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? यो 2046 सालको परिवर्तनताका अमेरिकामा रोनाल्ड रेगन चाहिँ नै राष्ट्रपति हुनुहुन्थ्यो। त्यसपछि बिल क्लिन्टन हुँदै हुँदै जर्ज बुस, छोरा बुस आदि इत्यादि हुँदै चाहिँ नि ट्रम्पसम्म आइपुगेको छ। पुरानो राष्ट्रपतिहरूको कहाँ के गर्दैछन् कसैलाई पनि थाहा छैन हो। यो 25-30 वर्षको मात्रै हेर्नुभयो भने बेलायतमा त्यसबेला मार्गरेट थ्याचर चाहिँ प्रधानमन्त्री थिइन्। त्यसपछि त्यहाँ कति मान्छेहरू प्रधानमन्त्री भइसके, पुराना मान्छेहरूको अनुहार अब नामो निशान पनि त्यहाँ कहीँ देखिँदैन हो। नेपालमा हेर्नुहोस् त, 1990मा भएको, सन् 1990देखिमा मान्छेहरू जो छन् तिनै मानिसहरू आलो पालो घुमिराख्ने, तिनकै अनुहार 30 वर्षदेखि हेरिराख्नुपर्ने। केपी ओली गयो भने को आउने? त्यही माधव नेपाल, त्यही प्रचण्ड। अनि हामीले नहेर्या हो र। त्यसैले हामीले के सोच्नु पर्यो भने सरकार परिवर्तन चाहिँ समस्याको समाधान होइन। समस्याको समाधान चाहिँ संविधानका अन्तर्वस्तुको परिवर्तन हो। संविधानको अन्तर्वस्तुले सबैलाई समेट्ने गरी र सहज बनाउने गरी गर्नु पर्यो। एउटा पाटो यो बिर्सन हुँदैन। दोस्रो कुरा, 12 बुँदे सम्झौतादेखि यता तपाईँले हेर्नुभयो भनेदेखि हामीले 800 भन्दा बढी बुँदाको सम्झौता गरेका छ। द्विपक्षीय बहुपक्षीय सम्झौता गरेर अनेक राजनीतिक शक्तिका बिचमा भएको सम्झौता, एउटा पनि सम्झौता तपाईँले अहिले प्रश्नमा राख्नुभएको सडक कसरी बनाउने, सडकको गुणस्तर कसरी कायम गर्ने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, प्रशासनलाई कसरी जनमुखी बनाउने, हाम्रो आफ्नो मौलिक धर्म संस्कृतिको रक्षा कसरी गर्ने, यो महँगी नियन्त्रण कसरी गर्ने, अनि जनता जो गरिब जनता छन् जसले स्वास्थ्य उपचारको सुविधा पाइराखेका छैन उहाँहरूलाई सस्तोमा या निःशुल्क उपचार कसरी गराउने, यस्ता विषयहरूमा कुनै सम्झौता भएको छ? एउटा पनि सम्झौता भएको छैन। सम्झौताहरू राजनीतिक दलहरूको बिचमा भागबन्डाका लागि भएको छ।
यो जनताको दैनिक आवश्यकतामा त सम्झौता पनि गर्नुपर्छ र यो त एक्सनमा जाने कुरा हो नि त, होइन?
दैनिक आवश्यकताको कुरासँग त राजनीति जोडिएकै छैन हो। यो मतलब यो जोडिएकै छैन, यसलाई सम्बोधन गर्न खोजिएकै छैन भने तपाईँ दैनिक व्यवहारहरू हेर्नुहोस् न। त्यसैले हामीले परिवर्तन गर्नुपर्ने वा परिवर्तनको अपेक्षा राख्ने भनेको सरकारमा जानेहरूको अनुहार परिवर्तन होइन।
अब यस्तो यो जुन किसिमको व्यथिति छ नि, एकातर्फ राज्य सञ्चालन, सरकार सञ्चालन जनताको पक्षमा या देशको अग्रगमन या समृद्धिको पक्षमा भएको छैन भन्ने तपाईँको गुनासो अथवा यो आम जनताकै गुनासो अहिले देखिरहेकै सुनिरहेकै कुरा हो।
हामीले हजुर हजुर हो हजुर
अब यो बिचमा अर्कोतर्फ फेरि के छ भने नागरिक समाजले नागरिक समाजको नाममा विभिन्न अभियान सङ्घ सङ्गठनहरू खुल्ने क्रम जारी छ। माइतीघर मण्डलामा भेला हुने, चाहिँ झन्डा, नेपालको झन्डा बोक्ने राम्रो कुरा हो त्यो, तर त्यो मूर्त छ कि छैन? यस्तो अमूर्त अभियानहरूले के राज्यलाई सही ठाउँमा आउन, राजनीतिक दलका नेताहरूलाई सही ठाउँमा आउन, सही ढङ्गले काम गर्न प्रेरित या दबाब दिन्छ? जस्तो अब भ्रष्टाचार विरोधी अभियान भनेको छ अथवा के विरोधी अभियान भनेको छ, त्यो अमूर्त भयो कि भएन? जस्तो यहाँकै संयोजकत्वमा पनि मातृभूमिका लागि नेपाली अभियान, अघि मैले भूमिका बाँध्ने क्रममा नेपाल भनेको अरे, यसलाई सच्याएँ, मातृभूमिका लागि नेपाली यो अभियान छ, यो अमूर्त भएन यस्ता कुराहरू
नेपाली अमूर्त छैन, हामी चाहिँ मूर्त छौँ।
कसरी? जस्तो
जस्तै यो अरू अभियान जसले चलाउनु भएको छ, भ्रष्टाचारका विरुद्ध अभियान चलाउनु पर्ने आवश्यकता पनि हो, चल्या ठिकै होला, शैलीगत कुरा फरक होला। हामी स्पष्ट छौँ। हामी के कुरामा स्पष्ट छौँ भने यो 63 सालको परिवर्तनपछि प्रजातन्त्र बलियो बनाउने नाममा राष्ट्रियताको पक्षलाई कमजोर बनाइयो। राष्ट्रियताभित्र धर्म, संस्कृति, परम्परा सबै पर्छ। त्यसकारण हामीले स्पष्ट रूपमा भनेका छौँ, नेपाललाई बौद्ध, किराँत लगायतका नेपाली मौलिक धर्म परम्परा संरक्षण गर्ने हिन्दू राष्ट्र आवश्यक छ।
छोटोमा बताइछु, हामी अन्त्यमा छौँ।
संविधानलाई संशोधन गरेर त्यो बनाइ नै पर्छ। एक। दोस्रो कुरा हामीले भनेका छौँ, मूर्त रूपमै भनेका छौँ, यो मोडलको सङ्घीयता चल्दैन, देशलाई फाइदा पनि हुँदैन, यसले हानि नै पुर्याउँछ, सधैँ तनाव बढाउँछ। त्यसकारणले विकेन्द्रीकरण सहितको एकीकृत सार्वभौम सत्ता हामीलाई आवश्यक छ भनेका छौँ, क्लियरली भनेका छौँ। तेस्रो कुरा, जातीय आधारमा आरक्षण होइन, सबलीकरणको नीति लिनुपर्छ भनेको छ। समय रहेपछि व्याख्या गरौँला। सबलीकरणको नीति लिनुपर्छ र यो जातीय भावना मेट्नुपर्छ भन्ने हामीले राखेका छौँ धारणा। चौथो कुरा, अहिलेसम्म सत्तामा पुगेका 50औं वर्षदेखि सत्तामा पुगेका जो जीवित छन् तिनको सम्पत्ति चाहे प्रशासनको उच्च तहमा होस्, चाहे राजनीतिक तहको उच्च तहमा होस्, सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेका छौँ।
हस् हस्
मूर्त रूपमा हामी त्यसैका लागि क्रियाशील छौँ।
हस्, यी विषयमा आगामी दिनमा फेरि मिलाएर कुराकानी गरौँला। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सरोजजी, मलाई मौका दिनुभयो।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार, मातृभूमिका लागि नेपाली अभियानका संयोजक देवप्रकाश त्रिपाठी। आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउनेछौँ। आजलाई समय सन्दर्भको समय सकिएको छ। नमस्कार।